सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेललाई लाइसेन्स नवीकरण शुल्क बापत तिर्नुपर्ने किस्ता किस्तामा बुझाउन सक्ने सुविधा दिएकोप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं सांसद राजेन्द्र लिङदेनले असहमति जनाएका छन्। शुक्रबार सार्वजनिक लेखा समितिमा भएको बेरुजुका बारेमा भएको छलफलमा एनसेल राज्यको नियन्त्रणमा आउन लागेको बेला किस्ताबन्दी सुविधा दिएर लुट मचाउन खोजेको उनले आरोप लगाएका हुन्। उनका अनुसार यस्तै लुटका कारण मुलुकमा भ्रष्टाचार चुलिँदै गएको छ भने बेरुजु पनि बढेर गएको छ। लिङदेनले कर्मचारी तन्त्रलाई बिचौलियाहरूले कब्जामा लिने र सोही अनुसार सचिव मन्त्रालयले काम गर्ने, न्यायालयले समेत सोही अनुसारका आदेशहरू दिँदै जाँदा आम जनतामा निराशा चरम रूपमा बढेको छ। अध्यक्ष लिङदेनले भने, एनसेलले सारा सम्पत्ति जिम्मा लगाएर जाने बेला भइसक्यो। हामीले किस्ताबन्दी सुविधा दिइरहेका छौं। कसको प्रभावमा दियौं, किन दियौं र त्यही हो बेरुजु। बेरुजु त्यसै बढेको छैन। बिचौलिया, व्यापारी, नेता र न्यायालयसम्मकै हात रहेको छ। अध्यक्ष लिङदेनका अनुसार कर्मचारीको नेतृत्वले देशलाई केन्द्रमा राखेर काम गर्छु भनेर काम गर्ने हो भने बेरुजु भ्रष्टाचार कम हुन सक्छ। बेरुजु नहुने वातावरण सिर्जना गर्ने गरी योजना बनाउन जरुरी रहेको उनको भनाइ छ। पछिल्लो समय ठूलो अंकमा योजना राख्ने, निश्चित कम्पनीलाई प्रतिस्पर्धा बेगर जिम्मा दिने प्रवृत्ति देशमा मौलाएको भन्दै लिङदेनले सो प्रवृत्तिले देशलाई हित नगर्ने समेत प्रश्न पारेका छन्।